लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। लुम्बिनी एक ऐतिहासिक, धार्मिक, पर्यटकीय स्थल हो। यसै पर्यटकीय तथा पवित्र स्थलको नामबाट प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश नामाकरण गरिएको हो। कपिलवस्तु, रूपन्देही, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, पाल्पा, प्युठान, दाङ, अर्घाखाँची, गुल्मी, बर्दिया, रुकुम पूर्व, बाँके, रोल्पा गरी 12 जिल्लाको समायोजनले यो प्रदेश निर्धारण भएको हो। नेपालको राज्य पुनर्संरचना अनुसार 2072 साल असोज 3 मा राज्य विभाजन गरी बनेका 7 प्रदेशहरूमध्ये लुम्बिनी एक हो। यो प्रदेश नेपालको चौथो सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश र क्षेत्रफल अनुसार तेस्रो ठूलो प्रदेशका रूपमा रहेको छ। उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश, दक्षिणमा भारतको उत्तर प्रदेश र बिहारले लुम्बिनीलाई घेरेको छ। लुम्बिनी प्रदेश छिमेकी मुलुक भारत सीमासँग प्रत्यक्ष जोडिएको एक विकसित व्यापारिक प्रदेश हो। यस प्रदेशमा मैदान, पहाड र उपत्यकाहरू छन्। हावापानी, भौगोलिक बनोट, ग्रामीण बसोबास यहाँका सुन्दर पक्षहरू हुन्। हरेक क्षेत्रमा सम्भावना नै सम्भावना भएको यो प्रदेश राज्यको पुनर्संरचनापछि धेरै नै फेरिएको छ। प्रदेशमा भौतिक विकास निर्माणदेखि सामाजिक तथा शैक्षिक विकासले फड्को मारेको छ। स्थानीय तहको निर्वाचन 2074 पछि थुप्रै देखिन मिल्ने विकास निर्माण भएका छन्। शैक्षिक क्षेत्रको विकास पनि उत्तिकै अब्बल रहेको छ। लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको कार्यालय हो प्रदेश सुशासन केन्द्र। विक्रमसम्म 2077 साल कार्तिक महिनामा प्रदेश प्रशिक्षण प्रतिष्ठान गठन भएकोमा सो नाम संशोधन भई प्रदेश सुशासन केन्द्र राखिएको छ। प्रदेश सुशासन केन्द्रको स्थापनापछि जनप्रतिनिधिहरूलाई आफ्नो स्थानीय तहमा काम गर्न सजिलो भएको छ। कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकास र कार्य सम्पादनमा सुधार, प्रदेश सरकारका कार्यक्रम कार्यान्वयनमा सहजीकरण, प्रदेश अन्तर्गतका सरकारी तथा अर्धसरकारी निकाय र स्थानीय तहको संस्थागत सुधार एवं शासकीय क्षमताको अभिवृद्धि गर्ने अभिप्रायले गठन भएको प्रदेश सुशासन केन्द्रले 2077 साल कार्तिक महिनादेखि निरन्तर कार्य अभ्यासमा लागि परेको छ।
लुम्बिनी प्रदेशको सम्पूर्ण महत्त्वपूर्ण र सम्बन्धित विषयवस्तुहरू सङ्कलन गरेर अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ भन्दै आउनुहोस् भिडियो सुरु गरौँ। लुम्बिनी प्रदेशको जम्मा क्षेत्रफल जनगणना 2078 बमोजिम लुम्बिनी प्रदेशको जम्मा जनसङ्ख्या 51,22,078 जना रहेको छ, जुन नेपालको कुल जनसङ्ख्याको 17.
बाँकेको नेपालगञ्जमा कार्यालय स्थापना भएको केन्द्रले प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारी एवं निर्वाचित जनप्रतिनिधिहरूको क्षमता विकास र कार्य सम्पादनमा व्यस्त छ।
सबै वार्डमा दलितको बसोबास छ।
सनिता केसी, रुन्टीगढी गाउँपालिकाको उपाध्यक्ष।
गङ्गादेव गाउँपालिकाको उपाध्यक्ष। हवस् त, धन्यवाद।
मेरो नाम मिना थापा, म सुनौली स्मृति गाउँपालिका रोल्पा उपाध्यक्ष। धन्यवाद।
म हर्कबहादुर डाँगी, रोल्पा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष।
त्रिवेणी गाउँपालिका रोल्पा, म कार्यपालिकाको सदस्य, सुशासन समितिको संयोजक।
म नन्दकला घरती मगर, रोल्पा सुनसुकी गाउँपालिका उपाध्यक्ष।
गठन तथा कार्य सञ्चालन आदेश 2077 बमोजिम एक अविच्छिन्न उत्तराधिकारवाला सुशासित र सङ्गठित संस्थाको रूपमा लुम्बिनी प्रदेश सुशासन केन्द्र स्थापना भएको हो। प्रभावकारी योजना निर्माण तथा कार्यान्वयन गरी नागरिकहरूलाई चुस्त रूपमा सेवा प्रदान गर्नुपर्ने कुरा अपरिहार्य रहेको छ। प्रदेश तथा स्थानीय तहहरूलाई प्रदान गरेको जिम्मेवारी तथा अधिकारको प्रयोग गरी आवश्यक कानुन निर्माण गर्न पनि उत्तिकै जरुरी हुन्छ।
प्रदेशका कर्मचारी मात्रै होइन कि जनप्रतिनिधिहरू सबै छ, जनप्रतिनिधि कर्मचारी सबैको दक्षता अभिवृद्धि गर्नको निम्ति त्यो गरेपछि मात्रै सुशासन कायम गर्न सकिन्छ, राम्रो काम जनतालाई चाहिँ सेवा दिन सकिन्छ। त्यसको लागि तालिमको व्यवस्था गर्नको निम्ति यो प्रदेश सुशासन केन्द्र स्थापना भएको हो। अहिले हामीले यो प्रदेश सुशासन केन्द्रभन्दा पनि हामीले ऐन ल्याएर ऐन मार्फत यसलाई अब अरूभन्दा पनि सरल ढङ्गले बुझ्ने, सबैले बुझ्ने भाषा स्टाफ कलेजको रूपमा यसलाई बनाउने भन्ने हिसाबले हामी सोचिरहेका छौँ। त्यसको निम्ति चाहिँ विधेयकको ड्राफ्ट पुरा भइसकेको छ र त्यसलाई चाहिँ उसको रूपमा त्यहाँ कानुन मन्त्रालयको सहमति चाहिन्छ अनि आर्थिक मामिला मन्त्रालयको सहमति चाहिन्छ। सायद कानुनले दिइसकेको छ। अब अर्थबाट मुख्यमन्त्री कार्यालयमा आएपछि तुरन्तै क्याबिनेटले त्यसलाई प्रस्तावको रूपमा हामी संसदमा पेस गर्छौँ र त्यसमा छलफल गरेर कानुन निर्माण गर्छौँ, ऐन निर्माण गर्छौँ। त्यो ऐन अन्तर्गत हामीले स्टाफ कलेजको रूपमा हामीले त्यसलाई विकास गर्ने, अगाडि बढाउने प्रक्रियामा छौँ।
प्रदेश तथा स्थानीय तहको निर्वाचन मार्फत निर्वाचित तथा मनोनित जनप्रतिनिधिहरूलाई नागरिकका अपेक्षा अनुसार नयाँ संरचना नीति नियमभित्र रहेर सेवा प्रदान गर्न सोही अनुसारको ज्ञान र सिपको आवश्यकता पर्दछ।
प्रदेश सरकारको चाहिँ आवश्यकता र त्यो खालको अवस्था चाहिँ सिर्जना भइसकेपछि अब प्रतिष्ठान होइन, लुम्बिनी प्रदेश सरकार मार्फतको चाहिँ मुख्यमन्त्री कार्यालय अन्तर्गतको चाहिँ यसलाई चाहिँ सुशासन केन्द्र चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले हामीले बनायौँ। र अर्को कुरा कर्मचारीहरूको चाहिँ सेवा प्रवेश र त्यसपछि चाहिँ विभिन्न तालिमका चाहिँ अपग्रेडका चाहिँ तालिम कार्यक्रमहरू र जनप्रतिनिधिहरूलाई चाहिँ तालिम अथवा ओरिएन्टेसन कार्यक्रमहरू सुशासन केन्द्रले नै सञ्चालन गरिराखेको छ। सायद जनप्रतिनिधिहरू र प्रदेश सरकारसँग चाहिँ सुशासनले गरेको यो पहिलो कार्यक्रम हो र योभन्दा अगाडि धेरै पटक गर्ने भनियो र कार्यक्रमहरू हुन सकेको अवस्था थिएन र अहिले कार्यक्रम चाहिँ भएको छ र त्योसँग म जानकार छु। र पहिले पनि योभन्दा अगाडि म सहरी विकास मन्त्रीको रूपमा चाहिँ हुँदै गर्दा त्यहाँका भौतिक पूर्वाधारहरू, त्यहाँका संरचनाहरू केही पुराना छन्, कतिपय चाहिँ त्यसलाई मर्मत सम्भारबाट चाहिँ त्यसलाई चाहिँ हामीले स्थापित गर्ने र कतिपय चाहिँ पूर्ण रूपमा चाहिँ हामीले पुनर् चाहिँ निर्माण चाहिँ गर्नुपर्ने स्थिति छ। त्यो दुईवटा हिसाबले चाहिँ क्याटेगोरी गरेको थियो। त्यो गर्दा गर्दै चाहिँ 2 करोड बजेट पनि लगभग 3-4 करोड बजेट पनि हामीले त्यो भवनहरू निर्माण गर्नुको निमित्त चाहिँ विनियोजित गरेको थियो। त्यो अहिले त्यो काम पनि हुन सकेन यो आर्थिक वर्षमा। र अरू तालिम सेमिनारहरू पनि कर्मचारीको हकमा त नियमित चलिराखेकै छन्। जनप्रतिनिधिको हिसाबले ओरिएन्टेसन त्यस्ता खालका कार्यक्रमहरू सुशासन सम्बन्धी चाहिँ हुन सकेका थिएनन्। त्यो चाहिँ अहिले यो सालदेखि चाहिँ सुरु भएको छ।
यसै प्रसङ्गमा आधारित हुँदै केन्द्रले प्रदेश र स्थानीय तहका सरकारी र सार्वजनिक संस्थाका निर्वाचित, मनोनित तथा नियुक्त पदाधिकारीहरूका लागि व्यावसायिक ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्न कार्यक्रम गर्दै आइरहेको कार्यकारी निर्देशकले बताउनुभयो।
खास गरी प्रदेश सुशासन केन्द्रले स्थानीय तहका कर्मचारी, जनप्रतिनिधि, प्रदेश सरकारका कर्मचारी र जनप्रतिनिधिलाई क्षमता अभिवृद्धि तालिम कार्यशाला गोष्ठी मार्फत सुशासन कायम गर्ने अथवा सुशासन अभिवृद्धि गर्ने काम गर्दछ। खास गरी लोकसेवा आयोगबाट लिखित अन्तर्वार्ताको परीक्षाबाट उत्तीर्ण भएका नयाँ कर्मचारीहरूलाई खास गरी आफ्नो सङ्गठनमा भएका ऐन, नियम, कानुन र कार्यविधि लगायतको चाहिँ आफूले गर्नुपर्ने कामको बारेमा जानकारी दिनका लागि सेवा प्रवेश तालिम दिइन्छ भने कार्यरत कर्मचारीहरूलाई खास गरी हाम्रो प्रदेश निजामती सेवा ऐनमा भएको प्रावधान अनुसार वृत्ति विकासका लागि बढुवाका लागि, विशेष गरेर बढुवाका लागि सेवाकालीन तालिमहरू सञ्चालन गर्ने गर्दछ। अनि त्यस्तै गरेर कर्मचारीहरूलाई प्रदेशमा भएका चाहिँ स्थानीय तहमा भएका ऐन कानुनहरू, परिमार्जित ऐन कानुनहरूलाई जानकारी दिएर पनि चाहिँ क्षमता अभिवृद्धि गर्ने तालिमहरू सञ्चालन गर्ने गर्छ। र जनप्रतिनिधिलाई क्षमता अभिवृद्धिका साथसाथै स्थानीय तहहरू को आबादी योजना, राज सुधार योजना जस्ता कार्यक्रममा आर्थिक तथा प्राविधिक सहयोग पनि गर्ने गर्दछ।
प्रदेश स्थानीय तहका सरकारी र सार्वजनिक संस्थानका कर्मचारीहरूका लागि सेवाकालीन, सेवा प्रवेश र व्यावसायिक ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्ने तालिमहरू प्रशिक्षणलाई बढी उपयोगी तुल्याउन तथा प्रशिक्षण सामग्री तयार गर्नका लागि कार्यमूलक अनुसन्धान, परामर्श सेवा तथा सूचना सेवा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र प्रशिक्षण कार्यक्रमहरू सम्बन्धी अनुसन्धान तथा प्रदेशको विकास कार्यक्रममा सघाउ पुर्याउन प्रशासन र संस्थानको व्यवस्थापन क्षेत्रलाई सबल, सक्षम र प्रभावकारी बनाउन आवश्यक कार्य केन्द्रले गर्दै आएको छ।
यसमा चाहिँ बजेट दुई किसिमले आउने गर्दछ। एउटा प्रदेश मुख्यमन्त्री कार्यालय अन्तर्गतको तलबहरू, कर्मचारीको तलब र चालु खर्चहरू र केही पुँजीगत खर्च पनि आउने गर्छ भने युएनडिपी प्रोजेक्टबाट हाम्रो सशर्त अनुदान, सङ्घीय सरकारबाट सशर्त अनुदान अन्तर्गत कार्यक्रमहरू आउने गर्दछन्। दुई तरिकाले हामीसँग कार्यक्रमहरू सञ्चालन हुन्छन्। प्रदेशका 12वटा जिल्लामा प्रदेश सरकारले गरेका कामहरू र तिनी कार्यालयहरूबाट हुने कार्य सम्पादनमा सुशासन कायम हुन सकेमा र उनीहरूको क्षमता अभिवृद्धि हुन सकेमा, जस्तै कि सार्वजनिक जिन्सी व्यवस्थापन, लेखा परीक्षण सम्बन्धी आलेपहरूको लागि र आन्तरिक नियन्त्रण प्रणाली जस्ता कार्यक्रमहरू हुन्छन् र इन्जिनियरहरूलाई बिल्डिङ कोड सम्बन्धी र इन्जिनियरको क्षमता वृद्धि सम्बन्धी कार्यक्रमहरू हुन्छन्, जसले गर्दाखेरि तिनी कर्मचारीहरूको क्षमता वृद्धि भई सक्षम हुने र आर्थिक अनुशासन कायम हुने देखिन्छ। यस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। अब आर्थिक अनुशासन प्रणालीलाई चुस्त बनाउनु भनेको नै प्रमुख जिम्मेवारी छ। यसलाई गर्न सकेपछि सुशासन कायम रहने हो र आर्थिक अनुशासनको पाटोमा हामीले तालिम दिइसकेपछि उहाँहरूले गर्ने जिज्ञासा, उहाँहरूले सोध्ने कुराहरू र अब हामीलाई के कार्यक्रम चाहिन्छ, कस्ता तालिम चाहिन्छन् भन्ने कुरा त्यही कार्यक्रममा पनि माग गर्नुहुन्छ र हामीले त्यस्तै खालका कार्यक्रम बनाएर माथि पेश गर्छौँ र हामी तिनी कार्यक्रम आइसकेपछि उहाँहरूले एकदम सहभागितामूलक हुन्छ र उहाँहरूले त्यसमा हामीले विज्ञ काठमाडौँबाट सम्बन्धित विषय विज्ञहरू ल्याउँछौँ। महालेखा परीक्षक कार्यालयबाट, महालेखा नियन्त्रक कार्यालयबाट, नेपाल प्रशिक्षण केन्द्र स्टाफ कलेजबाट हामीले विभिन्न विज्ञहरू ल्याएर यहाँ तालिम दिने गर्छौँ, जसले गर्दाखेरि सेवा लिने दिने गर्दाखेरि कसरी प्रभावकारी हुन्छ भन्ने उहाँहरूले बुझ्नुहुन्छ।
सङ्घबाट प्रदेश तथा स्थानीय तहमा समायोजन भएर आउने कर्मचारी तथा नयाँ नियुक्त भएका कर्मचारीहरूका लागि पनि प्रभावकारी रूपमा आफ्नो जिम्मेवारी पूरा गर्नका लागि पनि थप ज्ञान र सिपको आवश्यकता हुन्छ। यसै सन्दर्भमा नयाँ ज्ञान सिर्जना गर्ने, व्यवस्थापन गर्ने र प्रदान गर्ने काममा यस केन्द्रको महत्त्वपूर्ण भूमिका रहेको छ।
तर सोधखोज गर्नुपर्छ।
अब एकैछिन है। ओके, यहाँ मेसेज के थियो भने सर, मैले कार्यालयबाट वितरण गरिने अनुदानका बारेमा किन सोधखोज गर्नु, आफूले पाउने होइन क्यारे भन्ने होइन, पिपुलप्रतिको एकाउन्टेबिलिटी
त्यति अर्को छ, मैले कार्यालयमा विकास सेवाका लागि आएको बजेटबारे धेरै जान्ने भएर खोजनीति गर्नुहुन्न भन्ने छ, खोजनीति गर्नुपर्छ पनि।
गर्नुपर्छ।
यिनी जम्मैबाट फुर्किएका हुन्।
कार्यालयकै बारेमा त्यहाँभित्र चेक एन्ड ब्यालेन्स त्यहाँ भित्रैबाट पनि हुन्छ क्या।
प्रदेश तथा स्थानीय तहहरूको संस्थागत तथा मानव स्रोत विकासका लागि संयोजन, तालिमहरू प्रदान तथा सहजीकरण गर्नुका साथै स्तरीय पाठ्यक्रम र सामग्रीहरू निर्माण गर्ने, स्थानीय तहको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण लैससास परीक्षणको प्रमाणका आधारमा विषयगत कार्यगत अनुसन्धान गर्ने र सङ्घीयता तथा स्थानीय शासनसँग सम्बन्धित सवालहरूमा बहस तथा पैरवी गर्ने जस्ता उत्कृष्ट कार्य गर्दै आएको छ।
हजुरले चाहिँ बहुत भन्नुभयो पहुँच र नियन्त्रण भनेर, के गर्नका लागि? समान बनाउनका लागि। उद्देश्य के छ हाम्रो? समान बनाउने छ है, लैङ्गिक समानता, यो छोड्नै भएन।
सुविधासहितको तालिम हो। तर यहाँ तालिम चाहिँ हाम्रो तालिम गर्ने भवनहरू एकदमै जीर्ण अवस्थामा छन् र यसमा चाहिँ आवाससहितको तालिम हल तत्काल बनाउनु पर्ने अवस्था छ। त्यसको साथसाथै प्रदेश सुशासन केन्द्र को यो प्रशासकीय भवन पनि जीर्ण अवस्थामा छ। विगतमा पनि बजेटहरूको व्यवस्था भएको मैले पाएँ र सो अनुसारको चाहिँ कार्यान्वयन नभएको देखियो। अब आगामी वर्षमा पनि यो कार्यक्रम रहेमा हामीले चाहिँ यसको कार्यान्वयन गर्ने नै छौँ। यदि हाम्रो आवासीय भवन यहीँ भएको भइदिएपछि हामीले चाहिँ रिसोर्स पर्सनलाई ल्याउन पनि सजिलो हुन्थ्यो र चाहिँ उहाँहरूलाई बसेर चाहिँ यहाँ आफ्नो सेवा जुन तालिम लिन आउनुहुन्छ उहाँले भरपुर चाहिँ सेवा लिन सक्नुहुन्थ्यो। त्यसको साथसाथै एउटा भौतिक संरचना मात्रै नभएर एउटा ठुलो लाइब्रेरी पनि बनाउन आवश्यक छ। यहाँ प्रशासनसँग सम्बन्धित एउटा लाइब्रेरी पनि बनाउन आवश्यक छ र त्यसको लागि पनि भावी दिनहरूमा हामीले प्रदेश सरकारलाई अनुरोध गर्ने नै छौँ। त्यो त तालिम लिएपछि नयाँ कुराहरूको जानकारी त अवश्य नै भइ नै हाल्छ। हजुरको हामीले चाहिँ जुन सेवा समूहसँग सम्बन्धित हो, सेवाकालीन तालिम होस् अथवा सेवा प्रवेश तालिम होस्, सम्बन्धित विज्ञहरूलाई नै ल्याएर चाहिँ तालिम सञ्चालन गर्दै आएको छ। स्वाभाविक रूपमा उहाँहरूले नयाँपन त उहाँहरूले पाउनुहुन्छ नै तालिममा। र हामीले फिडब्याक ल्याउँदाखेरि कतिपय चाहिँ नि हामीले यो सेवा प्रवेश सेवाकालीन तालिम सञ्चालन गर्दाखेरि यो तालिम अलि पहिला हुनुपर्थ्यो, ढिलो गरेर भए पनि राम्रो भएको छ। हामीले राम्रो धेरै कुराहरूको ज्ञानहरू प्राप्त भएको भन्ने हामीले जुन पृष्ठपोषण हामीले लिने गर्छौँ त्यसबाट हामीलाई हाम्रो रेकर्ड अनुसार चाहिँ नि त्यो पाएको हामीले अनुभव गरिरहेछौँ।
यस केन्द्रले स्थानीय तह र प्रदेश सरकारलाई आवश्यक पर्ने विभिन्न कानुनहरू, नीति नियमहरू, योजना तर्जुमा गर्ने समेत काम गर्दै आएको छ।
र यो पृथकता अभियानलाई चाहिँ हामीले यो
लुम्बिनी प्रदेशका कर्मचारी र जनप्रतिनिधिहरूलाई नलेज, स्किल र एटिच्युडमा चाहिँ विकास गराउनको लागि समयानुकूल विभिन्न विषयमा ट्रेनिङहरू दिने जुन जमर्को गरेको छ, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। खास गरी हामी कर्मचारीहरू भनौँ या जनप्रतिनिधिहरू अब जिम्मेवारी पाइसकेपछि त्यसमा चाहिँ आफ्नो विषयमा र विश्वका विभिन्न चाहिँ आफ्नो आफ्नो विषयसँग सान्दर्भिक विषयहरूमा चाहिँ लेटेस्ट नलेजसँग चाहिँ हामी साक्षात्कार हुनुपर्दछ। यो सुध्रिने कुरा या चाहिँ विकसित हुने कुरा चाहिँ आफैबाट गर्ने पनि एउटा कुरा हो र बाहिरबाट बाह्य वातावरणबाट पनि त्यो चाहिँ सिकाइ हुन्छ। त्यो सिकाइको लागि यस्ता सुशासन केन्द्र जस्ता प्रशिक्षण संस्थाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुरहरूको लुम्बिनी प्रदेश अघिल्लोचोटि 6 जना, अहिले 14 जना, अहिले 14 जना। ल, अनि अब चाहिँ यो हजुरहरूले चाहिँ हाम्रो उपाध्यक्ष उपप्रमुखज्यूहरू के भोलि लोकसेवा जाँच लेख्नुहुन्छ र यो महिला सङ्ख्या देखाएको मैले त्यो होइन, उहाँहरूसँग के छ, यसलाई समानतातिर लान सक्ने पाउने अख्तियारी छ क्या उहाँहरूसँग। त्यो जिम्मेवारी र अख्तियारी दुइटै छ, जिम्मेवारी मात्रै भएर पनि हुँदैन, अख्तियारी पनि चाहिन्छ। अख्तियारी र जिम्मेवारी दुइटै छ। के के गर्दाखेरि माथि लान सकिन्छ, अघि मैले अम्ला भाँच्नु भनेको छु हजुरहरूलाई, ती अम्ला भाँच्ने काम गरेर माथि लानका लागि है हजुरहरूकोसँग त्यो जिम्मेवारी अख्तियारी छ भन्न खातिर यो देखाएको।
यसले चाहिँ विशेष गरी कर्मचारी र जनप्रतिनिधिको क्षमता विकासको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसै गरी राजस्व सुधारका कार्ययोजनाहरू बनाइदिने, योजनाहरू बनाउने अनि त्यसपछि आवधिक योजना बनाउने काम पनि उपलब्धिमूलक रूपमा चाहिँ रहेको छ। विभिन्न स्थानीय तहहरूलाई यो राजस्व सुधार योजना, त्यसै गरी चाहिँ आवधिक योजनाहरू चाहिँ तयार गर्नलाई यो सुशासन केन्द्रले मद्दत गर्दै आएको छ। त्यसै गरी लैङ्गिक समानता जेसी अडिटका सम्बन्धमा, त्यसै गरी सुशासनका सम्बन्धमा, वित्त व्यवस्थापनका सम्बन्धमा यी विविध क्षेत्रमा चाहिँ तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विभिन्न क्षेत्रमा रहेका प्रदेशभित्रका विभिन्न जिल्लामा गई जिल्लागत रूपमा पनि कार्यक्रमहरू सञ्चालन गर्ने, सुशासनका प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न प्रतिवेदनहरू तयार गर्ने यो खालका चाहिँ प्रोग्रामहरू चाहिँ यो सुशासन केन्द्रले गर्दै आएको छ। र प्रदेशको विशेष गरी प्रदेशमा रहेका जनप्रतिनिधिहरू, कर्मचारीहरूको क्षमता विकास गर्ने, आवधिक योजनाहरू तयार गरिदिने, स्थानीय तहलाई चाहिँ सपोर्ट गर्ने काममा र स्थानीय तह र प्रदेश सरकारबीचको सम्बन्ध सुमधुर बनाउनलाई, यो इन्टर गभर्मेन्ट रिलेसनलाई चाहिँ सुमधुर बनाउनलाई पनि प्रदेश सुशासन केन्द्रले मद्दत गर्दै आएको छ। प्रदेश सुशासन केन्द्रलाई चाहिँ आगामी दिनमा कसरी लैजाने भन्ने विषयमा प्रदेश सरकार स्पष्ट छ। यसलाई चाहिँ हामीले विधेयक नै तयार चाहिँ गरेका छौँ। प्रदेश प्रशिक्षण तथा अनुसन्धान केन्द्रको रूपमा प्रदेश सुशासन केन्द्रलाई लैजानुपर्छ। यसको चाहिँ सुशासनलाई संस्थागत विकासको लागि विधेयक मार्फत यसलाई कानुनी सुधार गर्ने, त्यसै गरी त्यहाँको चाहिँ संस्थाको सुदृढीकरणको लागि त्यहाँ एक्जिक्युटिभ डाइरेक्टर जुन इडी भन्छौँ हामीले, त्यो प्रतिस्पर्धाको आधारमा छनौट भएर प्रदेश सुशासन केन्द्रलाई चाहिँ नेतृत्व दिने गरी चाहिँ त्यो विधेयकमा चाहिँ प्रस्ताव भएको छ। त्यसै गरी यसले चाहिँ अन्य निकाय, अन्य सरकारी गैर सरकारी संस्थाहरूसँग पनि अनुसन्धानमूलक, तालिममूलक यी कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर आगामी दिनमा यो प्रदेशको चाहिँ एउटा अघि मैले पनि भने सेन्टर अफ एक्सलेन्स संस्थाको रूपमा अनुसन्धान र प्रशिक्षणको चाहिँ विकास गर्ने गरी, त्यो संस्थालाई चाहिँ विकास गर्ने गरी हामीले त्यो किसिमको चाहिँ सोच र त्यो किसिमको विधेयक चाहिँ तयार गरेका छौँ।
केन्द्रले यस प्रदेशभित्र क्षमता वृद्धिका तालिम तथा गोष्ठी अभिमुखीकरण जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
अहिलेसम्म यसले मुख्य भएर दुईटा तिनवटा उल्लेखनीय उपलब्धिहरू देखिएका छन्। जस्तो स्थानीय तहहरूको आवधिक योजना निर्माण गर्नका लागि सुशासन केन्द्रले सहयोग गरेको छ। त्यसै गरी विभिन्न जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई तालिम दिने, क्षमता विकास गर्ने कामहरूमा पनि यसले उल्लेख्य योगदान पुर्याएको छ। करिब 13,000 भन्दा बढी सङ्ख्यामा यो व्यक्तिहरूलाई यो तालिमहरू सञ्चालन गरिएको छ। त्यसै गरी बजेट प्रणालीलाई बढी पारदर्शी र मितव्ययी बनाउन विभिन्न सूत्रहरूको विकास गर्ने र यसलाई लैङ्गिक मैत्री छ छैन भनेर त्यो परीक्षण गर्ने विधिहरू स्थापना गर्नका लागि सुशासन केन्द्रले महत्त्वपूर्ण भूमिका खेलेको छ। सेवा प्रवाह, विकास निर्माण र सरकारी क्षेत्रबाट प्रदान गरिने सबै खालका सम्पादन गरिने सबै खालका कामहरूमा सुशासनको अवधारणालाई यसले आत्मसात गर्न सजेस्ट गर्छ। त्यो सुशासनका अवधारणाहरू भनेको सुशासन गर्दा के अरे काम कारबाहीहरू गर्दा जवाफदेहिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, कानुनको पालना गरेको हुनुपर्छ र सम्बन्धित व्यक्ति वा समुदायको यसमा सहभागिता हुनुपर्छ भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू यसले समेटेको हुन्छ। त्यसैले ती कुराहरू प्रवर्धन गर्नका लागि यसले बहस पैरवी गर्छ, छलफल गर्छ र कर्मचारीहरूको त्यही अनुसारको क्षमता विकास गर्न, त्यही अनुसारको ओरिएन्टेसन गर्ने काम यसले गरेको हुन्छ।
भौतिक पूर्वाधारका क्षेत्रमा समेत काम गर्दै आएको केन्द्रले सभाहलको मर्मत, प्रशासनिक बाहिरी क्यारी निर्माण, कार्यालय भवन तथा चमेना गृह रङरोगन, कार्यालय प्रवेश गेट निर्माण, शौचालय मर्मत लगायतका कामहरू पनि सम्पन्न गरेको छ।
यसलाई चाहिँ तपाईँको कतिपय मर्मत गर्ने कुराहरू छ, कतिपय नयाँ निर्माण गर्ने कुराहरू छ। अहिले हामी नयाँ निर्माण भन्दा पनि पुरानो भएकोलाई काम गर्न मिल्ने, किनकि जमिन पनि थुप्रै छ, घरहरू पनि थुप्रै छन्, त्यसलाई चाहिँ अलिकति मर्मत सम्भार गरेर अहिले काम गर्ने, त्यसमा काम गर्दै जाँदाखेरि त्यसले नपुग भयो अपुग भयो भनेदेखि व्यवस्थित ढङ्गले फेरि नयाँ संरचनाहरू पनि खडा गरेर जाने भन्ने हाम्रो सोच छ। बजेट राखिएको छ, नपुग भए हामी फेरि थप्न सक्छौँ, सरकारले थप्न सक्छ भन्ने शीर्षकहरू बनिसकेपछि अपुग भएको कार्यक्रमहरू गर्दै जाँदाखेरि त्यहाँ खर्च भइसक्यो, तर अझ अरू कार्यक्रमहरू गर्नुपर्ने बाँकी भयो भनेदेखि हामी फेरि बजेट थप गरेर पनि ती कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ हामीले। हो, जिम्मेवार बनाउने हिसाबले। तर मुख्य कुरो चाहिँ तपाईँको अहिलेको स्थितिमा हिजोको सोचले, हिजोको सोचाइले, हिजोको हामीले जुन सोच्ने तरिका थियो त्यो आजको दिनमा अहिलेको उसलाई चाहिँ उसले मिट गर्न सक्दैन। त्यसैले यो तालिम भन्ने कुरा एउटा कुरा त तपाईँको क्षमता अभिवृद्धि गर्ने कुरा हुन्छ, अर्को चाहिँ तपाईँको एउटा खालले काम गरेर गइरहेको हुन्छ, परिस्थितिले नयाँ चिजको डिमान्ड गरेको हुन्छ। त्यो डिमान्ड, नयाँ चिजको डिमान्ड गर्दाखेरि त्यसलाई चाहिँ हल गर्न जानको निम्ति नयाँ ट्रेनिङको, रिफ्रेसमेन्टको पनि जरुरत हुन्छ। यसको लागि एउटा रिफ्रेसमेन्टको कुरा भयो, अर्को क्षमता अभिवृद्धिको लागि र अहिलेको समयको डिमान्डलाई मिट गर्ने खालको त्यो क्षमता अभिवृद्धिको निम्ति हामीले ट्रेनिङको व्यवस्था गर्ने हो। त्यसमा अझ अर्को एउटा पनि थपेका छौँ, अनुसन्धानको कुरा पनि गरेका छौँ कि हामीले ट्रेनिङ मात्रै होइन कि त्यहाँ बसेर अझै नयाँ कसरी गर्न सकिन्छ भनेर भनेका छौँ, अनुसन्धान पनि गर्ने, अनुसन्धान केन्द्र पनि हुन्छ त्यो भनेर भनेका छौँ। त्यही अनुसारको हामीले विधेयकको ड्राफ्ट गरेका छौँ।
केन्द्रको यो काममा तपाईँ हामी पनि सहभागी बनौँ। आउनुहोस्, हातेमालो गरौँ, समृद्ध लुम्बिनी निर्माण गरौँ।